पुर्व सिक्किमको बैदार अनि मजदुरहरूसँग भेट गर्न पुगे किपा शेर्पा। पुर्व सिक्किमको 20 छुजाचेन निर्वाचन क्षेत्र लिगताम फदामचेन जिपियू अन्तर्गत निमाचेन निवासी समाजसेवी, लेबर युनियनका बोर्ड मेम्बर एवं ग्रेफका बैदार किपा शेर्पाले फदामचेन जलुकदेखि लिएर नाथाङ, कुबुक, ठेगु सम्मको बैदार साथै मजदुरहरूसँग भेट गरी भलाकुसारी गरेका छन्। तिनले मजदुरहरूका विभिन्न समस्याहरू समाधान गर्न सरकारसँग आग्रह पनि गर्ने बताएका छन्। तिनले जति पनि 130 आरसीसी मजदुरहरू हालैमा 60 वर्ष पुगेर अवकाश प्राप्त गरेका छन्, उनीहरूले सरकारबाट प्राप्त गर्ने रकम रू. 50,000लाई बढाएर 3 लाखसम्म सरकारले दिनुपर्ने माग पनि सरकार समक्ष राखेको बताएका छन्। शेर्पाकै प्रयासमा यसै क्षेत्रमा खोलिएको मजदुर इन्द्रेणी समाज जसमा 1200 भन्दा अधिक सदस्यहरू रहेका छन्। उक्त समाजको लागि साथै तिनको रेखदेखमा रहेको रेसीदेखि लिएर ठेगुसम्मका लगभग 1800 मजदुरहरूको लागि श्रम विभागबाट हरेक सुविधा उपलब्ध गराइनु पर्ने पनि सरकार सामु आह्वान गरेका छन्। साथै तिनले आगामी चुनावमा एसकेएम सरकारलाई टेबल ल्याम्पको चिन्हमा भोट हालेर विजय गराइदिने निवेदन पनि गरेका छन्।
बैदारहरू एकदम लुज छ। अबदेखि एउटा कानुन लागु गरेको छ। आजदेखि यता चाहिँ मैले एउटा कानुन लागेको छ। हिजो मैले माथि लेबर कमिसनर, इलेक्सन कमिसनको अगाडि, त्यत्रो कमिटीको अगाडि चाहिँ 30-40 जनाको अगाडि चाहिँ मेरो बहुत बेइज्जती भयो। किनभने हाम्रो 130 आरसिसीको मात्रै कमजोरी भयो। सबै पिडब्लुको पनि सही आएको छ, उता डिपार्टमेन्टको सबै डिपार्टमेन्टको सही आएको छ, हाम्रो डिपार्टमेन्टको मात्रै आएको छ। किन भन्दाखेरि चाहिँ नाथाङ कुबुकको कमजोरीले गर्दा है यो। अन्त तपाईँले 10,000 पसेन भन्छ, कसरी के पसेन भन्छ, त्यो चाहिँ तपाईँहरू कमजोरीको कारणले गर्दाखेरि चाहिँ, बैदारहरूको कमजोरीले गर्दाखेरि चाहिँ यो। अब म बैदारलाई पनि दोषाउँदैन, लेबर बैदार दुइटाकै कमजोरीले गर्दाखेरि चाहिँ तल आफ्नो उसमा नआउँदाखेरि चाहिँ यो कतिजनाको 10,000 पसेको छैन। मैले प्रोसेसमा हालेको छ, हो, प्रोसेसमा हालिरहेको छ। जस्तै ठेगु ग्रुपसँगै मैले हालिरहेको छ। अहिले कतिजना पस्यो होला, कतिजना पसेको छैन, त्यो पस्छ तपाईँहरूले। अन्त भोटर्स कार्ड इन्डिभिजुअल तपाईँहरूले भोटर्स उयो दिनु पऱ्यो। अब त्यसमा दुम्का मिसिएको हुनु भएन, यसमा बुझ्नुभयो, दुम्का मिसिएको हुनु भएन। अनि तपाईँहरूको यहाँबाट कन्टिन्यू कुनै चिज कागज डकुमेन्ट्स न त आउँदैन, एउटाले भन्दा एउटा के अरे यता टाउको हलाउँछ, उता हलाउँछ। अन्त ना कुबुकको आउँछ, नाथाङको आउँदैन, नाथाङको आउँछ, ठेकुको आउँदैन, आउँछ। अब अन्त पछाडि छुट्यो भने चाहिँ अन्त हाम्रो त्यो छुट्यो बिर्सियो बुझाएको। बाँड्दाखेरि मैले सामान बाँड्दाखेरि तपाईँहरूलाई छ छ आइटम ल्याएर बाँडिदिएको छ, पायो होला नि तपाईँहरूलाई, होइन? पायो होला। मैले त दिएको छ है फेरि तलबाट। एकजना लेबरको लागि एउटा ऱ्याङ्क कोटदेखि लिएर टिफिन हटकेसदेखि लिएर कम्बलदेखि लिएर सब कुरा ल्याएर मैले बाँडिदिएको छ। किन बोर्ड मेम्बर म हो नि त। अन्त के अरे तपाईँहरूको कुनै कुरो त आएन भने त उता चाहिँ जति पनि लेबर डिपार्टमेन्टको 130 आरसिसीको डकुमेन्ट्सको विषयमा चाहिँ मैले कुबुक गेटको चाहिँ उहाँहरू दुईजनालाई जिम्मा दिएँ मैले, जुन चाहिँ अब लेबरको एनसिसी उठाएर चाहिँ बैदारले चाहिँ सबै यता अफिसमा जिम्मा दिन्छ। अफिस माध्यमबाट चाहिँ तल इटुमा जम्मा गरिदिन्छ र इटुबाट मात्रै, इटु थ्रुबाट चाहिँ मात्रै मैले उता लेबर डिपार्टमेन्टमा मैले यो डकुमेन्ट्स मैले पुऱ्याउने गर्छु र अहिलेसम्म जे भयो जस्तो भयो भयो।
यो महिना लास्टसम्म बुझाउनु पर्यो होइन?
अब यो महिनाभित्रमा बुझिसक्नु पर्छ।
ठिकै छ,
यही कारणले गर्दाखेरि चाहिँ लेबरको 10,000 नपसेको कारण पनि यही हो, के अरे जे जे कागज नपाएको कारण त्यही हो। अब त्यो उता जे पनि छ, लेबरहरूको एकजनाको पनि छुट्यो यताउता भयो भने यसको जिम्मेवारी चाहिँ को हुन्छ भनेको चाहिँ बैदार जिम्मेवारी हुन्छ र कुबुक गेट इन्चार्ज, के अरे इन्चार्जै भन्छु नि होइन, अफिस इन्चार्ज जिम्मेवारी यसमा मैले म
बैदारले बुझाउनु पर्यो फेरि। अफिस
मैले बुझाएपछि हामी यहाँबाट फरक
अब बोर्ड मेम्बर घुमिएन गाली पनि सुन्नुपर्छ, थुप्रो कुरो सुन्नुपर्छ, आफ्नो तेल खाएर आफ्नो खाएर कुद्नुपर्छ। आफूले मलाई त फाइदा त केही पनि छैन नि, होइन? तर म यहाँसम्म आउनुपर्छ। त्यसले गर्दाखेरि मैले आजदेखि उता चाहिँ उहाँहरूले आफ्नो आफ्नो जग्गा जिम्मा दिएँ। अब यहाँदेखि उता ठेकु जाँदैछु। अब ठेकुमा पनि अब त्यही अनुसारले म ठेकुसम्म अब हाम्रो डेट परेछ 130को, ठेकुसम्म गएर अब ठेकुमा पनि म यही तारिकले जिम्मा दिएर म भरे बेलुका 9 बजीसम्म चाहिँ म यो जुन चाहिँ डकुमेन्ट्स के अरे भोटर्स कार्ड।
तपाईँ जानुभयो।
अथवा यो जुन चाहिँ नोमिनल जुन यो कागजहरूको विषय लिएर बेलुका 9 बजीसम्म चाहिँ म बेलुका के अरे फरवर्ड गर्ने छु लेबर डिपार्टमेन्टमा।